मुनलाइट्स नेपाल, जहाँ भए पनि। नमस्कार, मुनलाइट्स नेपालको अर्को भिडियोमा यहाँलाई स्वागत छ। यो रहेको छ हाम्रो च्यानल मुनलाइट्स नेपाल। हाम्रो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र एउटा जानकारी, भद्रगोल मा फेरि पनि पुरानै कलाकारहरूको प्रवेश भएको छ। पुरानो कलाकारहरूलाई नै सँगै मिलेर बनाइएको छ भद्रगोलको 158औँ भाग। जे होस्, गत हप्ता चाहिँ पाँडे, जिग्री लगायतका अन्य कलाकारहरू भद्रगोलबाट हटेका थिए, न्युज पनि त्यस्तै आएको थियो। तर यो हप्तादेखि चाहिँ पुरानै कलाकारहरूलाई भद्रगोलमा फेरि ल्याइयो र दर्शकहरू यसमा पनि निकै नै रमाएका छन्, भनौँ न, सबैले मन पराएका छन्। नत्र खल्लो हुने भयो भद्रगोल, पुराना कलाकारहरू जिग्री पाँडेहरू हटेपछि भनेका थिए। अहिले उनीहरू फेरि आएका छन् भद्रगोलमा। भद्रगोलको 159औँ एपिसोडमा फेरि पनि रि-इन्ट्री पुरानै कलाकारहरूको। जे होस्, पुरानै कलाकारहरू भएपछि अझ रमाइलो हुने भयो भद्रगोल जस्तो लाग्छ। यहाँ हेर्नुहोस् त, ती हरि निरौला आइसक्यो यहाँ, गत हप्ता थिएन उनीहरूको नाम। ए, लेखन निर्देशन अर्जुन घिमिरे र कुमार कटेल। गत हप्ताको एपिसोडमा यो देखाएको थिएन र यो हप्ता चाहिँ देखाइएको छ। यो समग्रमा यो हप्ताको 159औँ भाग भद्रगोल निकै राम्रो बनाइएको रहेछ। जुन नेपाली क्रिकेटले पछिल्लो क्रममा निकै राम्रो बन्दै गइरहेको छ। क्रिकेटलाई चाहिँ क्रिकेटले देश चिनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो देखाइएको छ। अन्त्यमा त्यस्तो चाहिँ म्यासेज दिएको छ आजको एपिसोडले चाहिँ। जे होस्, राम्रो छ। रक्षालाई यहाँ भगाउँछ, जिग्रीले रक्षालाई भगाउँछ। होटलमा राख्दाखेरि पुलिस आउँछ, अनि फेरि के गर्ने त भन्दा रक्षालाई केटा बनाउनको लागि यहाँ जिग्रीले रक्षाको कपाल काटेर दारी जुङ्गा बनाएर लास्टमा यस्तो केटा बनाएर राख्छ।
केटी भएर जन्मिने केटा भएको हो क्या?
दुरुस्त केटा नै देख्यो अहिले रक्षालाई।
एकदमै केटी
अब
आफ्नो छोरालाई कस्तो नचिनेको?
भयो त अब।
ए तँ पो
पाँडेले हँसाउँछ।
तेरो मम्मीले मलाई ड्याडी भन्न लगाएको होइन त?
राम्रो।
अनि कहीँबाट तनाव भएको नि?
है बाबु।
ए साङ्लो बुढो सम्झाइदिन्न म कसरी आउट?
पुरानै कलाकारहरू भएपछि फेरि
बले आउट भएको छैन, तिमी जे पाए त्यही नगर त। ए बल्ले बल्ले आउट भएको छैन के बल्ले बल्ले बल्ले
म पाएँ होइन।
जिग्रीको बाउ चाहिँ कता हराएछ फेरि?
तिमीहरूले देख्यौ कि भनेर सोध्न खोजे किन तिम्रो क्या?
ए है ए है, तेरो छोरी हेर्ने गोठाला।
हो,
बरु म तसै 20 लाख भारूमा अनुबन्धित गरेको हो। क्रिकेटमा भविष्य छैन भन्नेहरूका लागि यो एउटा गतिलो उदाहरण हो।
राम्रो मेसेज छ यो चाहिँ।
अब नेपाललाई विश्व सामु क्रिकेट खेलको माध्यमबाट चिनाउने ढोका खुलेको छ। यसले गर्दा देशका लाखौं युवाहरूमा क्रिकेटप्रतिको मोह बढ्न थालेको छ।
Very good.
कसले भने छोराको प्रगति देखिन सक्ने भनेर हो?
फर्सी फर्सी खेल्नु लाग्छ नि बलले।
क्रिकेट।
यो ब्याट र बल समाउने हातहरूको लागि स्तरीय भौतिक पूर्वाधार, सेवा सुविधा र तालिम पर्याप्त छन् त? एक पटक गम्भीर भएर सोच्ने बेला आएको छ।
सही कुरो, जय नेपाली क्रिकेट।
जय नेपाली क्रिकेट।
र समग्र आजको भद्रगोलमा चाहिँ पुरानै कलाकारहरू फेरि पनि रिइन्ट्री भएको छ। यो रमाइलो भयो, धेरैले रुचाउनु पनि भएको छ, किनकि खल्लो हुने नै थियो पुरानो कलाकारहरू नभएपछि। यो भिडियो छोटो क्लिप्स, यसको बारेमा जानकारी, भद्रगोलमा पुरानै कलाकारहरू आयो भन्ने जानकारी सँगसँगै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब र कमेन्टहरू गर्न नभुल्नुहोला। मुनलाइट्स नेपाल यो भर्खरै सुरुवात भएको यो च्यानल हो, जस्ट रमाइलोको लागि हाम्रो भिडियोहरू हेरिदिनु होला। Okay, bye bye.